देशैभरि आगामी फागुन 21 को चुनावको माहौल तातेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी प्रचार प्रसारमा देशैभरि घुमिरहेका बेला त्यही पार्टीका सभापति रवि लामिछाने भने चुनावी अभियानमा छैनन्। आगामी निर्वाचनबाट आफ्नो पार्टी पहिलो शक्ति हुने र त्यसबाट बालेन शाहलाई प्रधानमन्त्री बनाउने सार्वजनिक उद्घोष गरेका उनी चुनावी कार्यक्रममा सामेल छैनन्। रविमाथि लागेको सहकारी ठगीको आरोप र उनको स्वास्थ्य अवस्थाका कारण रवि अहिले चुनावी प्रचारमा सहभागी भएका छैनन्। माघ 5 गते जनकपुरमा आयोजित उद्घोष सभामा सहभागी भएका रासोपा सभापति रवि त्यसयता कुनै पनि सार्वजनिक कार्यक्रममा सहभागी भएका छैनन्। रविले चुनावका लागि उम्मेदवारी दिएको क्षेत्र चितवन 2 मा अन्य दलका उम्मेद्वारहरूले घर दैलो कार्यक्रम गरिरहँदा उनी भने चुनावी माहौलमा नै छैनन्। रवि आफूमाथि लागेको मुद्दा र व्यक्तिगत कारणले बाहिर नदेखिएको रासोपाका नेताहरूको भनाइ छ। उनको सहकारी ठगीको मुद्दाका कारण माघ 6 गते उम्मेदवारी दर्ताको दिन समेत उनी चितवन जान पाएनन्। त्यही दिन जिल्ला अदालत पर्सामा सहकारी ठगी प्रकरणको मुद्दामा सुनवाई भइरहेकाले उनी उम्मेदवारी दर्ताका लागि चितवन पुग्न नसक्दा रविले वारिस मार्फत उम्मेदवारी दर्ता गरेका थिए। रविले उम्मेदवारी दर्ता उत्साहका बेला मुद्दाकै कारण आफू आउन नसकेको भन्दै आफूमाथि गरिएको अत्याचारका हिसाब किताब नेपाली जनताले फागुन 21 मा गर्ने दावी गर्दै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका थिए। रविलाई चितवन 2बाटै दुई पटक जिताएका चितवनका मतदाताले अहिले रविलाई खोजिरहेका छन्। 2079को आम निर्वाचन र 80 वैशाख उपनिर्वाचन दुवै चुनावमा चितवन 2 का मतदाताले रविलाई जिताएर पठाएका थिए। देशभर नै रासोपाको लहर चलिरहेको बेला चितवन 2 का समर्थक तथा मतदाता पनि रविको प्रतीक्षा गरिरहेका छन्। त्यहाँ नेकपा एमालेबाट अस्मिन घिमिरे, नेपाली काङ्ग्रेसकी मीना कुमारी खरेल, नेकपाबाट प्रताप गुरुङ गरी 23 जनाले उम्मेदवारी दिएका छन्। अन्य दलका उम्मेद्वारहरू रविको आधार इलाकामा व्यापक प्रचार प्रसार गरिरहँदा रवि अनुपस्थित छन्। रविसँगै उम्मेदवारी दिएका एमालेका अस्मिन घिमिरे गीत गाउँदै आफ्नो पक्षमा भोट मागिरहेका छन् भने काङ्ग्रेसकी मीना खरेल लगायतका उम्मेद्वारहरू पनि घर दैलो अभियानमा व्यस्त देखिएका छन्। उनी नहुँदाको फाइदा भने विपक्षी उम्मेद्वारले उठाइरहेका छन्, तर रासोपाको उम्मेद्वार नै गुमनाम जस्तो बनेपछि मतदाताले प्रश्न उठाइरहेका छन्। अघिल्लो चुनावमा सर्वाधिक मतसहित चुनाव जितेका रविलाई यसपटक पनि आफू सजिलै जित्नेमा ढुक्क देखिन्छन्।